Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी तपाईँहरू सामु कुराकानी गर्नेछौँ नायिका तथा मोडल उषा खनालको बारेमा। घरबाट भागी भागी उनी विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा भाग लिने गर्थिन्। पहिलोचोटि आफूले अभिनय गरेको म्युजिक भिडियोमा आफ्नो अभिनय देख्दाखेरि उनी निकै नै खुसी भएकी थिइन्। यसै गरी उनी यो क्षेत्रमा लागिरहिन्। उनको जीवन सङ्घर्षको बारेमा आउनुहोस् उनीबाटै जानौँ।
नमस्ते, म मोडल तथा नायिका उषा खनाल। मेरो जन्म दाङको लमैमा भएको हो। मेरो बाल्यकाल सबै त्यतै बित्यो। इन्टर गर्दासम्म म त्यहीँ गाउँमै बसेँ। स्कुल लेभलदेखि नै मलाई नाच्न गाउन धेरै इन्ट्रेस्ट लाग्थ्यो। सानैदेखि नै कलाकारिताको लगाव अलिअलि ममा थियो। अरूले पनि भन्थे तिमी एक्टिङ राम्रो गर्छौ, केही गर्छौ पछि गएर भन्थे। अनि मलाई हौसला पनि हुन्थ्यो। बाबा मम्मीलाई चाहिँ मेरो के अरे डान्समा भन्दा पढ्नुपर्छ भन्ने कुरा हुन्थ्यो। र पनि म भागी भागी प्रोग्राममा भाग लिन्थेँ। कहिले जिल्लामा पुगिन्थ्यो, कहिले कहाँ प्रोग्राम गरिरहन्थेँ। मेरो पुरस्कारहरू पनि थुप्रै छन्, प्रमाणपत्रहरू। अनि त्यसको सिलसिलामा म इन्टर पास गरेँ। इन्टर पास गरेपछि म ब्याचलर पढ्नका लागि मेरो यहाँ रिलेटिभहरू बस्नुहुन्थ्यो, दाइ भाउजू। अनि यहाँ आएँ, काठमाडौँ आएँ। काठमाडौँ आएपछि सेकेन्ड इयरको इक्जाम दिएँ। अनि थर्ड इयरपछि म जस शिवविक म्युजिक भिडियो डाइरेक्सन गर्नुहुन्छ उहाँ डाइरेक्टर, उहाँलाई भेटेँ। भेटेर अनि मेरो इन्ट्रेस्टको कुराहरू भनेँ। त्यसपछि उहाँले मलाई एउटा गीतमा चान्स दिनुभयो। त्यसमा त्यो दिन मैले सुटिङ गरेँ। त्यसपछि मेरो लङ टाइम ग्यापिङ भयो। इन्ट्रेस्ट थियो अनि डान्सहरू पनि सिकिरहेको थिएँ। त्यसपछि लगभग 1 वर्ष 1.5 वर्ष जति ग्यापिङ नै भयो मेरो पढाइको कारणले। अनि घरबाट पनि त्यति सपोर्ट थिएन। त्यही पनि म भागी भागी उहाँलाई भेट्न आउँथेँ। अनि कन्टिन्यू 3-4वटा म्युजिक भिडियो गरेपछि फेरि इक्जाम दिएँ। इक्जाम दिएपछि इक्जाम दिएर म चाहिँ त्यस उता बाहिरतिर गएँ। मेरो रिलेटिभ बाहिर पनि बस्नुहुन्छ दुबईमा, त्यहाँ पनि गएँ। त्यहाँ गएर पनि मलाई त्यहीँ बस्ने, त्यतै जब गर्ने, पढ्ने जस्तो कुरा थियो। अनि म मेरो इन्ट्रेस्ट बसेन त्यहाँ पनि, मलाई भागेर आइहालेँ म काठमाडौँ। अनि आएपछि फेरि यताउता अरू अलिकति साथीहरू चिनेको थियो, भेट्ने उ गर्ने, मलाई इन्ट्रेस्ट छ भन्ने गर्थेँ। म्युजिक भिडियो त्यसपछि लगभग कन्टिन्यू गरेँ मैले। फेरि रिब्याक म शिवविकबाटै भएको। अनि उहाँले चान्स दिनुभयो, अनि तिमी राम्रो गर्छौ, कहाँ हरायो भन्दै हुन्थ्यो। अनि सर यस्तो यस्तो हो, त्यही भएर म उ गरेको थिएँ भनेर अनि फेरि काम सुरु गरेँ। काम सुरु गरेपछि चाहिँ अहिले भर्खरै मैले एउटा बिच बाटो भन्ने मुभी जुन मेरो 17 गते रिलिज हुँदैछ, कमिङ सुन। अनि त्यसमा दुईवटा नायिका हो, ट्रायङ्गल लभ स्टोरी छ। अनि त्यो मुभीमा अहिले त्यो मुभी गरेपछि चाहिँ रेगुलर मैले काम गरिरहेको छु। सङहरू पनि म्युजिक भिडियो थुप्रै गरेको छु। जिन्दगीमा सुख दुःख त आइहाल्छ होइन। त्यतिखेर पनि अब जस अहिले पनि भनिरहनु भएको छ राम्रो छ, अझै प्रयास गर, सिक भनिरहनु भएको छ। अहिले चाहिँ घरबाट पनि सपोर्ट पाइरहेको छु, एकदमै खुसी छु त्यसको लागि। पहिला चाहिँ सपोर्ट थिएन, अहिले सपोर्ट गर्नुहुन्छ। ल ठिक छ, तिम्रो इन्ट्रेस्ट यसैमा छ भने केही गरेर देखाउनुपर्छ, जहाँ जे गरे पनि सक्सेस भएर देखाउने भन्नुहुन्छ। फ्यामिलीको पनि सपोर्ट छ अहिले। जस अहिलेसम्म चाहिँ आफ्नो काममा सन्तुष्ट भइरहेको छु। खुसीको दिन भन्यो भने जुन दिन मैले म्युजिक भिडियोमा फर्स्ट क्यामेरा लुक्स गरेको थिएँ त्यो दिन म यति खुसी भएँ। त्यो मेरो गीत रिलिज पनि भयो, एनटिभीमा बज्यो है। एनटिभीको बिहानको त्रिवेणी समथिङ के प्रोग्राम थियो, त्यसमा बज्दा मैले आफूले आफूलाई टिभीमा देख्दा ओ my God, त्यो दिन म सम्झिन सक्दिनँ, यति खुसी भएको थिएँ म। अनि दुखी भनेपछि मलाई जति बेला म यो क्षेत्रमा लाग्छु भन्दाखेरि मलाई बाबाले एकदमै गाली गर्नुभएको थियो होइन। यो क्षेत्र भनेको यो रङ्गिन दुनियाँ हो, यसमा केही पनि छैन, तिमी राम्रोसँग पढ। मेरो बाबाको चाहिँ धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ भन्ने त। अनि बाबाहरूले मलाई दाइ भाउजूलाई भन्नुभयो त्यसलाई त्यो यताउता हिँड्छ अरे, म्युजिक भिडियो के के गर्छु भनेर, त्यसलाई नदिनु है भनेपछि दाइ भाउजूले पनि मलाई प्रतिबन्ध लगाउनु भएको थियो। म त्यतिखेर एकदमै रोएर दुखी भएर होइन, मलाई निस्किनै नदिने घरबाट, एकदमै पीडित थिएँ म त्यतिखेर। कोही मान्छे कलाकार बन्छ भने त्यसको गुणहरू त्यो बच्चादेखि नै देखाएको हुन्छ कि नाच्ने, एक्टिङ गर्ने, टिभीमा आफै हेरेर ऐनामा, म यति नक्कली थिएँ होइन, ऐनामा हेरी हेरी नाच्ने, डान्स गर्ने, अनि पढ्न चाहिँ मनै नगर्ने, अनि एकदमै कराउनुहुन्थ्यो मम्मी बुवा। अभिनय भनेको त एउटा जिन्दगी नै हो जस्तो लाग्छ मलाई चाहिँ। अभिनय भनेको जस्तो अहिले म हजुरसँग कुरा गरिरहेको छु नि, यो पनि एउटा अभिनय हो। अभिनय भनेको रियल नेचुरली तपाईँ जस्तो अब तपाईँसँग म कुरा गरेँ होइन, अनि कुरा गर्दाखेरि अब म ल तपाईँ मसँग फेरि एकचोटि अभिनय गरेर मसँग जसरी कुरा गर्नुभएको थियो त्यसरी नै कुरा गरेर देखाउनु भने त्यो गर्न सक्यो भने त्यही नै अभिनय हो। मैले त्यो फर्स्टमा दोहोरीसँग गरेको थिएँ, निर्देशन शिवपिकबाट। त्यो दिन मलाई काम गर्न धेरै गाह्रो पनि भयो, खुसी पनि थिएँ, तर जस एक्टिङ गर्न गाह्रो त गाह्रो नै छ। जसरी मैले रियल लाइफमा सोचेर आएको थिएँ त्योभन्दा धेरै गाह्रो छ। एक्टिङ गर्दाखेरि अब क्यामेरा लुक्स नहुने, बाहिर जाने, अनि डर पनि लाग्थ्यो, अनि सम्झाएर गर्नुहुन्थ्यो, गाली चाहिँ गर्नु हुँदैन थियो। मैले पहिला बाहिर साथीहरूबाट सुनेको थिएँ डाइरेक्टरहरूले पिट्छन् रे बिगाऱ्यो भने भनेर, त्यो चाहिँ मैले पाएन। अनि उहाँहरूले एउटा कुरा भन्नुहुन्छ, म एउटा कुरा गर्छु। अनि मेरो चाहिँ सुरुमा आउँदा मेरो एउटा के कमजोरी छ भने आँखा बढी चलाउने, त्यो अझै अलिअलि अझै पनि गएको छैन होइन, आँखा एकदम चलाउने। अनि तिमीले आँखा नचलाउन, तिम्रो आँखा नाच्यो भन्नुहुन्थ्यो कि के हो यो आँखा नाचेको भन्ने भन्ने जस्तो फिल हुने क्या आफूलाई चाहिँ। अनि बिग्रेको थियो, धेरै बिग्रेको थियो, तर म एकदमै उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु। अब यो क्षेत्रमा चान्स दिनु पनि ठुलो कुरा हो। म एउटा नयाँ कलाकार भएर उहाँले जे होस् मलाई लिड रोलमै दिनुभएको थियो सङमा, म एकदमै खुसी थिएँ। थोरै धेरै बिग्रेको छ काम, त्यति अहिले हेर्दा चाहिँ हाँसो लाग्छ मलाई त्यो म्युजिक भिडियो। अस्ति म अफिसमा गएको बेला देखाउनु भएको थियो, ल हेर त तिमी कस्तो थियो अहिले कस्तो भयो भन्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर त्यो एकदमै मन पर्थ्यो, अहिले चाहिँ त्यो कस्तो लाज आफैलाई लाज लागेर आउँछ कि त्यो हेर्दा चाहिँ मैले कति चाहिँ मिस्टेक गरेर रहेछु जस्तो लाग्छ। मेरो एउटा स्वरूप राज दाईको उसको हातको अमृत प्याला भन्ने एकदमै राम्रो भएको फर्स्टतिरको म्युजिक भिडियो, मतलब मिडियल पार्टमा गर्दाखेरिको। अनि अहिलेको चाहिँ एकदम राम्रो चलिरहेको छ तिम्रो लागि भन्ने श्रेयसी सेम्जङको, एकदम राम्रो। म यो दुई दुईवटा गीतलाई चाहिँ बिर्सिन सक्दिनँ। आफू नै सही छ भने कसैले पनि केही गर्न सक्दैन। विवाद भन्ने कुरा त अब कसैले गरेको उन्नति प्रगति देखेर पनि डाहा हुन्छ, त्यसरी पनि मान्छेको विवाद आउँछ। त्यसलाई म चाहिँ सहज रूपले लिन्छु। मेरो जिन्दगीमा अझैसम्म विवाद आएको छैन, यति भन्छु मेरो विवाद पनि आउँदैन होला सकेसम्म, किनभने म सबैसँग मिलेर काम गर्छु। मिलेरै काम गर्नु भनेकै राम्रो हो जस्तो लाग्छ। कोअर्डिनेसन भएर अब यो क्षेत्रमा चाहिँ मान्छे लोयल भएर काम गर्नुपर्छ, घमण्डी भएर कसैले पनि मन पराउँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब काम भनेको रेगुलर पाइँदैन होइन, कहिले खाली बस्नुपर्छ कहिले पाइन्छ। अब त्यसैमा नै आत्मनिर्भर चाहिँ हुँदैन म। र कोही नयाँ आउँदै हुनुहुन्छ भने उहाँलाई पनि म यो क्षेत्रमै हिट भएर, यस्तो हिट भएर म यसैमा नै जिन्दगी बिताउँछु होइन, यसैले नै मलाई सबै सर्वस्व हुन्छ भन्ने चाहिँ त्यो गलत फेमी हो मान्छेको। तपाईँलाई यसलाई पार्ट टाइम बनाउनु, अब यदि तपाईँ भोलि राम्रो नायिका हुनु अझ एज अ कलाकार हुनु, त्यसरी राम्रो फ्युचर छ भने बिस्तारै हुँदै जान्छ। तर पहिला नै हुन्छ नि एउटा सपना देखेपछि आफ्नो सपना पुरा नभएपछि मान्छे अलिकति फिल हुन्छ नि त मान्छेलाई, एकदमै मान्छे साइको हुने टाइपको होइन, म सक्सेस हुन सकेन ला, मसँग वे नै छैन, म अब के गरौँ, अब यो बाहेक कति त हुन्छ नि त, यही मात्रै म कलाकार नै बन्छु, यसैमा जिन्दगी बिताउँछु भन्ने मान्छे नि हुन्छ नि त। त्यस्तो चाहिँ कृपया कसैले पनि नगरिदिनु होला जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको फिलहाल हाम्रो इन्डस्ट्रीमा लामो समयसम्म टिक्नु भएको भने एकजना दिदी हुनुहुन्छ रेखा थापा होइन। उहाँको मतलब टाइम ड्युरेसन र उहाँको टाइमसम्म टिक्नु भनेको त्यतिसम्म म टिक्न सकेँ भने चाहिँ मेरो बहादुरिता हो। मलाई चाहिँ अहिलेको फिलहाल अब पहिलाको त त्यति अग्रज दिदीहरूलाई चिन्दिनँ म, पुरानो पुरानो कलाकार पनि एकदम राम्रो राम्रो हुनुहुन्छ होइन। तर मलाई अहिलेको पिरियडमा चाहिँ प्रियङ्का दिदीको एक्टिङ एकदमै मनपर्छ। नायकमा चाहिँ राजेश हमाल दाइ नै मनपर्छ। सबै दुःखहरू त्यागेर सबैलाई आफूले रुझाएर सबैको मन जितेर कलाकारतिरमा लागेको छु होइन। अब म अब काम भनेको म नमरुन्जेल नै गर्ने इच्छा हो है, तर अब भविष्यले के भन्छ, अब फ्युचरले बताउने कुरा चाहिँ म यसै भन्न सक्दिनँ। तर म आफू चाहिँ मेरो जिन्दगी नै कलाकारमा बिताउने इन्ट्रेस्ट छ। बाल्यकाल भनेको त अब बाल्यकालमा सम्झिन्छ न, बाल्यकाल अहिले त धेरै फरक छ। त्यतिखेर अब कुनै कुराको पनि अब केयरिङ हुँदैन के, खाने खेल्ने होइन, स्कुल जाने आउने, आफूले भनेको कुरा भएन भने रोइदिए भइहाल्ने, त्यो बाबा आमालाई पुऱ्याउनु पर्थ्यो होइन। अब अहिले आएर त आफूमा धेरै जिम्मेवारी बोध भइसकेको छ, मैले के गर्नुपर्छ, अब मैले सबैलाई रिक्वेस्ट गरेर सबै आफन्तीहरू सबैलाई म अब यस्तो क्षेत्रमा लागेको, जस मेरो खानदानमा म मात्रै हो एउटा कलाकार भनेको। अनि उहाँहरू पनि अहिले चाहिँ अब मेरो फर्स्ट मुभी रिलिज हुँदैछ नि त, अनि त्यो कारणले एकदमै खुसी हुनुहुन्छ। बाल्यकालमा अहिलेमा त धेरै फरक हुन्छ। बाल्यकालमा त कुनै पनि कुराको बोझ हुँदैन नि त, ऊ फ्रिडम हुन्छ नि त। अब नभएको आफूले यो चाहियो भनेपछि भइहाल्यो, अब कसरी बाबा आमाले पुऱ्याउनुहुन्छ। अहिले चाहिँ मैले केही गर्नुपर्छ, मैले केही गरेर देखाउनुपर्छ, म ठुलो भइसकेँ होइन। अब यो अब म 22-23 वर्ष भइसकेँ, अब त म ठुलो भइसकेँ नि त। अब म जे काममा लागेको छु त्योमा सक्सेस भएर देखाउनुपर्छ, आफ्नो जिन्दगी राम्रो सुधार्नुपर्छ भन्ने डिफ्रेन्ट जस्तो लाग्छ मलाई चाहिँ। मेरो रोल कस्तो छ भने हाम्रो बिच बाटो मुभी चाहिँ ऋषि न्यौपाने डाइरेक्टरले डाइरेक्सन गर्नुभएको होइन। अनि त्यसमा चाहिँ सुशील छेत्री दाई हुनुहुन्छ, मेरो अग्रज दाई, अनि जस्मिन श्रेष्ठ हुनुहुन्छ, अनि म छु, अनि एकजना सुरज प्रजापति भन्ने हुनुहुन्छ, ट्रायङ्गल लभ स्टोरी टाइपको हो। अनि सुशीलजी चाहिँ उता गाउँबाट, अब जस्मिन र सुशीलको अफेयर हुन्छ होइन, गाउँबाट अब सामान्य वर्गको मान्छे, अनि उसँग अफेयर हुन्छ, अनि हिरोइनलाई गाउँमै छोडेर अनि आफू सहर इन्ट्री गर्दाखेरि त्यो इन्ट्रीको पलमा म चाहिँ एउटा डान्स बार चलाएर बसेको केटी हुन्छ रेस्टुरेन्टमा। अनि त्यो बेला उहाँको र मेरो भेट हुन्छ, म डान्स गरेर घर फर्किरहेको हुन्छु अब आफ्नो ड्युटी सकाएर। त्यसपछि सुशीलजी चाहिँ रक्सीले मातेर बेहोस हुनुभएको हुन्छ। अनि त्यतिखेर चाहिँ मैले उहाँलाई हेल्प गरेर मेरो घरमा लगेर राखेर, अब मैले चाहिँ वान साइड मन पराउँछु, उहाँको तर्फबाट चाहिँ उहाँले मलाई फ्रेन्ड्स जस्तै मान्नुभएको हुन्छ। अनि लास्टमा उहाँलाई मैले जस दुःख सुखमा साथ दिएको मेरो चाहिँ हेल्पफुल क्यारेक्टर हो। मेरो त्यहाँ चाहिँ के हुन्छ भन्दा एउटा आफूलाई हेल्प गर्ने र आफूले अरूलाई हेल्प गर्ने मान्छेहरूको फोटो खिचेर राख्ने हबी टाइपको केटी हुन्छ म चाहिँ। अनि हेल्पफुल क्यारेक्टर नै हो मेरो चाहिँ। मुभीमा चाहिँ मलाई आफ्नो सबैभन्दा मनपर्ने डायलग भनेको अमन, जस्ट अमन र म ड्रिङ्क गरिरहेको हुन्छ, कोल्ड ड्रिङ्क्स, अनि अमन मेरो साइडमा यसरी बसिरहेको हुन्छ। अनि उसलाई चाहिँ मैले मेरो बाटोमा आउँदा चाहिँ गाडी बिग्रेको हुन्छ, एकछिन सरी मैले बिर्सेँ। अनि बिग्रेपछि चाहिँ लेट भएको हुन्छ, अमन मसँग इरिटेट भएको हुन्छ होइन, मलाई कुर्दा कुर्दा हैरान भइसक्यो नि त ऊ। अनि मलाई चाहिँ एउटा सुरज भन्ने केटाले हेल्प गरेको हुन्छ गाडी बनाउन बाटोमा। अनि मैले चाहिँ उसको अब मेरो हबी नै फोटो खिच्ने हुन्छ नि त, अनि सुरजको फोटो खिचेर लिएर आएको हुन्छु मोबाइलमा। अनि त्यसपछि अनि म आउँछु अनि thank God अमन भन्यो, अनि के भयो भन्छ, अनि हेर मेरो बाटोमा गाडी बिग्रेर कस्तो प्रब्लम भयो तिमीलाई थाहा छ भने, के भयो भन न, अनि मेरो गाडी बिग्रियो अनि एकजना कस्तो हेल्पफुल केटा रहेछ, अनि त्यसले मेरो गाडी बनाइदिएर अनि आएको नि त भन्दा ए हो र भन्छ। अनि त्यसपछि हो त भन्छु। अनि त्यसपछि अनि अँ साँच्चै उसले भन्छ, अँ साँच्चै तिमी त आफूलाई हेल्प गर्ने र अरूले आफूलाई हेल्प गर्ने के मान्छेको फोटो लिने गरेको थियो नि, देखाउ न भन्छ। अनि मैले चाहिँ ल एकछिन पख है भन्छु। अनि मैले पख्ने बेला चाहिँ अमनलाई त्यो टाउको दुखेर बिहोस भइसक्यो, अनि मैले अमन गर्छु क्या, अनि त्यो चाहिँ मलाई एकदमै मनपर्छ। मेरो फर्स्ट मुभी डेब्यू मुभी आउँदैछ बिचबाट। मेरो आदरणीय प्रियजन सबै दर्शकहरूले मेरो मुभी हेरिदिनु होला, मेरो सबैलाई रिक्वेस्ट छ। आज मैले यस लाइकनेपाल.कममा आएर आफ्नो जीवनका सुख दुःखका भोगाइहरू अनि साथै उतार चढावहरू मेरो जिन्दगीमा के के आएको थियो सबै भन्ने मौका दिनुभयो। लाइकनेपाल.कम परिवारलाई म आफ्नो हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूले लाइकनेपाल.कमलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको पनि जिन्दगीमा होइन एउटा कलाकारहरूको दुःख पोख्ने एकदमै राम्रो बाटो हो यो। एकदमै मलाई यो मैले पहिले हेरिरहेको थिएँ, दिइरहेको थिएँ, तर म आज आफै आएर यो लाइकनेपाल.कममा आफ्नो मनको कुराहरू भन्न पाउँदा म एकदमै खुसी छु।
कलाकार हुनेको लक्षण बच्चादेखि नै देखिन्छ। क्षमता र योग्यता भए यो क्षेत्रमा लाग्न त्यति गाह्रो छैन। आफू निरन्तर यही क्षेत्रमा लागिरहने र निरन्तर यही क्षेत्रमा काम गर्ने उनको लक्ष्य रहेको छ। यसै गरी अर्कोचोटि हामी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.